रिनेम भएन।
अच्छा, जोसँग यति धेरै प्रेम गर्ने साथीहरू, सहयात्रीहरू हुनुहुन्छ, उसलाई मेकअपको आवश्यकता नै पर्दैन। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा, यहाँहरू सम्पूर्णलाई धेरै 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 बधाई छ। फाइनल्ली आज जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आज हाम्रो टट लिनुभएका प्रशिक्षक साथीहरूको पनि टट सर्टिफाइड प्रशिक्षक साथीहरूको पहिलो कार्यक्रम पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भएको छ र यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण प्रशिक्षक टिमलाई म मेरो तर्फबाट, त्यसै गरी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीको तर्फबाट र हामी सिङ्गो ट्रेनर टिमको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। यहाँहरूले आज पहिलो कार्यक्रम यति भव्यताका साथ, यति सान्दर्भिक तरिकाले, यति मर्यादित तरिकाले सम्पन्न गर्नुभएको छ। हाम्रो जीवनमा पहिलो कार्यक्रम नै यति उल्लासमय तरिकाले सम्पन्न भएकोमा र गराउन सकेकोमा विशेष गरी आदरणीय कृष्ण कँडेल सर, त्यसै गरी आदरणीय पूजा गेवाली म्याम लगायत हाम्रो सिङ्गो टिम खुसीले एकदमै हर्षित भएको छ, गदगद हुन पाएको छ। किनकि जागरण एकाडेमीकै इतिहासमा यति ठुलो र जम्बो टिमले पहिलो कार्यक्रम यति राम्रोसँग सम्पन्न गरेको छ र यहाँहरू सम्पूर्ण फेरि पनि बधाईको भागीदार हुनुहुन्छ। यहाँहरूको प्रशिक्षणको यात्रा यति सुन्दर तरिकाले अगाडि बढिसकेको छ। अबको यहाँहरूको यात्रा एकदमै अगाडि रूपमा निरन्तर निरन्तर अथक रूपमा अगाडि बढिरहेको। हामी जहाँबाट जोडिएको भए पनि, चाहे हामी झापाबाट जोड्यौँ, चाहे हामी काठमाडौँबाट जोड्यौँ, आखिर जोडिएका त छौँ, हामी एउटै क्षेत्रमा छौँ। त्यसैले हजुरहरूलाई जहाँ भेट्दा पनि, जुनसुकै व्यस्त अवस्थामा रहँदाखेरि पनि, व्यस्त छु भनिरहँदाखेरि पनि प्रशिक्षणमै व्यस्त छु भनेको देख्न पाइयोस् होइन। हजुरहरूलाई जुन सन्दर्भमा भेटिए तापनि प्रशिक्षण भइरहेको सन्दर्भमा भेट्न पाइयोस्। हामी भर्चुअल माध्यमबाट अर्थात् जुम अनलाइनको माध्यमबाट जहाँबाट जोडिए पनि हामी एउटै परिवारको स्वरूपमा एकले अर्कालाई इन्करेज गर्दै, एकले अर्कालाई मोटिभेट गर्दै यो कार्यक्रम सक्यौँ। र अब हामीहरूले जागरण एकाडेमीको अर्को एकदमै सुन्दर प्लेटफर्ममा धेरै साथीहरू आबद्ध भइसक्नु भएको छ। म यहाँहरूलाई आफ्नो यो प्रशिक्षण यात्रालाई अझै प्रोफेसनल बनाउनका लागि टिमसँग, जागरण एकाडेमीसँग जोडिनु भएकोमा फेरि संस्थाको तर्फबाट हार्दिक स्वागत पनि गर्दछु। र जो जो साथीहरू असाध्यै इच्छा हुँदा हुँदै पनि विभिन्न कारणले संस्थासँग जोडिन सक्नु भएको छैन अर्थात् संस्थाले राखेको टाइम फ्रेमभित्र अट्नु भएको थिएन, उहाँहरूको लागि एकदमै गोल्डेन न्युज पनि लिएर आएकी छु। जागरण एकाडेमीले अब आफ्नो इन्टर्नसिप प्लानलाई एकदमै बृहत बनाएको छ। इन्टर्नसिपको प्लेटफर्म अब हामीले अनिश्चितकालीन रूपमा खुल्ला गरेका छौँ। यो हामी हजुर र म जस्तै जान्ने र जाग्ने एउटा प्रोफेसनल ट्रेनरका रूपमा अगाडि बढ्न चाहनेहरूको लागि एकदमै सुनौलो अवसर हो भन्ने मैले बुझेकी छु। किनकि हामीले धेरै छलफल गरेर किन अब कमिङ ट्रेनरका लागि के त अप्सन के हुन सक्छ त, उहाँहरूको इच्छा शक्तिलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा जागरण एकाडेमी जहिले पनि हजुर जस्तो जिज्ञासु ऊर्जाशील ट्रेनरका लागि आफ्नो प्लेटफर्म दिनका लागि र त्यसका लागि कोर्स कन्टेन्टदेखि लिएर हरेक ठाउँमा अभ्यास गर्नका लागि एकदमै सक्रिय रहनेछ। र हजुरहरू इफ अब पनि हजुरलाई कम्फर्टेबल छ र हजुर जोइन गर्न चाहनुहुन्छ भने हाम्रो इन्टर्नसिप फ्यामिलीभित्र नै जोडिएर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। सबैभन्दा पहिला म हजुरहरूका लागि यो एकदमै गोल्डेन न्युज राखेँ र सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। जो जो सक्नुहुन्छ आउनुहोस्, हामी सँगै सहयात्रा गरौँ। जसलाई अनुकूलै मिल्दैन ठिक छ, हामी संस्थाभित्र रहे पनि संस्था बाहिर रहे पनि हौँ त फेरि जागरण एकाडेमीकै ट्रेनर। हजुर इन्डिभिजुअल रहँदाखेरि पनि हजुर आफ्नो क्षेत्रमा क्रियाशील रहि नै राख्नुहोस्। हाम्रो साथ सपोर्ट कतिसम्म हुनसक्छ, सुझाव सल्लाह के के आवश्यक ठान्नुहुन्छ, हाम्रो टिम सदैव होइन पूजा म्याम हाम्रो जिम्मेवारीमा रहँदा पनि हामी अहोरात्र खटिएका नै छौँ, थियौँ र भोलिका दिनमा पनि हजुरलाई प्रशिक्षणको यात्रामा चाहिने जुनसुकै सपोर्टको लागि हजुरहरू जुनसुकै समय भन्नुहोस्, हामी उत्तिकै क्रियाशील भएर हाम्रो क्षमताले भ्याएसम्म हजुरहरू सँगै रहनेछौँ भन्ने शुभकामना व्यक्त गर्दै यो 15 हामीले जुन कार्यक्रमको आयोजना गऱ्यौँ र यो कार्यक्रमको आयोजना हाम्रो कार्यक्रमभन्दा पनि हजुरहरूको कार्यक्रम रहेको थियो र यो कार्यक्रम समग्रमा कस्तो रह्यो, हाम्रो टिमबाट यहाँहरूले कस्तो खालको सपोर्ट पाउनुभयो र हजुर जस्तै यो क्षेत्रमा आउन चाहनेका लागि र प्रशिक्षणको क्षेत्रमा आइरहँदाखेरि पनि जागरण एकाडेमी र हाम्रो साथ सुन्नेहरूका लागि अथवा आउन चाहनेहरूका लागि हजुरको स्पेसल म्यासेज के छ, आफ्नो सान्दर्भिक म्यासेज सहित आफ्नो कस्तो रह्यो त यो यात्रा र आफ्नो अनुभूति सेयर गरिदिनका लागि आज विशेष गरी हामी आज खुसी बाँड्ने र अनुभव सेयर गर्छौँ होइन पूजा म्याम? आज हामीले खुसी हुँदै, किनभने आज हामी सबैले एउटा प्रोफेसनल ट्रेनरको उपाधि पाएका छौँ, यो क्राउन लगाएका छौँ, हामी सबैलाई सुहाएको छ होइन, ट्रेनर टिका विष्ट भन्दा सुहाएको छ, ट्रेनर रन्जु श्रेष्ठ भन्दा सुहाएको छ, हामी सबैलाई ट्रेनर एउटा आफ्नो नामको अगाडि हामीले जुन चिज कमाएका छौँ, हामीले यति प्रेमले प्राप्त गरेका चिज हौँ सर म्यामहरू। जीवनमा हरेक चिजहरू सजिलै कमाउन सकिन्छ, तर आफ्नो पहिचानै हामीले फेरेका छौँ। हिजो सामान्य म कुसुम सहारा मात्रै थिएँ भने आज ट्रेनर सँगसँगै एउटा देशभित्रकै एउटा नेपालकै अति प्रतिष्ठित संस्था जागरण एकाडेमी भनेर रहेको जस्तै हजुरहरू पनि अब विशेष गरी हाम्रो रजनी बाला म्याम लगायतका हाम्रो जो इन्टर्नमा आबद्ध हुनुभएको साथीहरूको गलामा त हजुरहरूले हार पनि देखिसक्नु भएको छ। मेरो आज हार छुटेछ। रजनी म्यामलाई एकदमै यो हारले सुहाएको छ, एउटा जिम्मेवारीको हारले यहाँलाई एकदमै सुहाएको छ। र जो जो साथीहरूले प्राप्त गर्नुभएको छैन, छिट्टै हजुरहरूले पनि प्राप्त गर्नुहुनेछ। र जो साथीहरू हामीसँग आउनु नै भएको छैन, स्पेसली हामी यो टिममा आदरणीय गोविन्द काफ्ले सर हजुरसँगै सहयात्रा गर्न चाहन्छौँ, आदरणीय शान्ति पाखरिन म्याम हजुरसँग हामी सहयात्रा गर्न चाहन्छौँ। खगेन्द्र भार सर कसरी हुन्छ हजुरले समय मिलाइसिन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु होइन। अनि त्यसै गरी अन्य धेरै सङ्घ त हामी जुटेका नै छौँ। हजुरहरू तिनजनाको अनि त्यसै गरी पवित्र म्याम हजुरहरू चारजनाको उपस्थितिको साँच्चीकै हामीले अपेक्षा गरेका छौँ। हजुरहरू पनि हाम्रो टिमसँग जोडिनु भयो भने हामी जहिले पनि सँगै हुनेछौँ भन्ने अपेक्षा गर्दै अब समग्रमा यो खुसीलाई अझ धेरै आफ्नो अनुभवसहित साटिदिनु हुनका निम्ति म क्रमशः नाम लिँदै जान्छु। त्योभन्दा पहिला म हाम्रा सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई आफ्नो बधाई शुभकामना, यो यात्राभरि नै म्याम त सँगसँगै नै रहनुभयो र पनि हामी यो खुसी साट्ने सेसनमा आधिकारिक रूपमा बधाई दिँदै सम्पूर्ण प्रशिक्षकहरूको अझ हजुरहरूसँग धेरै समय आदरणीय पूजा गेवाली म्यामले नै समय बिताउनु भयो, त्यसैले पनि सिरियल वाइज उहाँहरूलाई क्रमिक रूपमा जोड दिन हुनका निम्ति यसै जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीकी वरिष्ठ ट्रेनर सँगसँगै आदरणीय पूजा गेवाली म्यामलाई सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई आजको यो स्वर्णिम समयमा बधाई शुभकामनाका शब्द मार्फत उहाँहरूलाई अझै प्रेरित गर्नु।
धेरै धेरै धन्यवाद कुसुम सहारा म्यामलाई। तपाईँ तपाईँकै सोचको परिणाम हो। आज जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफूले गरेको मेहनत हो। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा केसी। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रुपन्देही। पेसाले म एक प्रशिक्षक। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई आयोजक संस्था हाम्रो जागरण एकाडेमीको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै यो समीक्षा बैठकमा स्वागत सँगसँगै बधाईका गुच्छाहरू, शब्दरूपी बधाई यहाँहरूले स्वीकार्नुहोला। यहाँहरू आज विजेता बनेर अगाडि आउनुभएको छ। यो विजेताको क्षणमा यहाँहरूलाई यो स्क्रिनमा यो नामको अगाडि ट्रेनर देख्न पाउँदा हामी धेरै हर्षित भएका छौँ। यहाँहरू साँच्चीकै यहाँहरूको व्यावसायिक यात्रा सुरु भएको छ। यो यात्रामा मलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने जागरण एकाडेमीका कृष्ण कणेल सर, कुसुम सहारा म्याम लगायत सिङ्गो जागरण टिमले पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेर यो यात्रामा सफल बनाउन सहयोग गर्नुभएको छ। उहाँहरूलाई यस संस्थाका जागरण एकाडेमीका संस्थापक अध्यक्ष डाक्टर ताराजी लगायत सम्पूर्ण टिमलाई मैले हृदयदेखि नै साथ र सपोर्टको लागि पनि अपेक्षा गर्दछु। यदि साथ र सपोर्ट अपेक्षा सँगसँगै हजुरहरूले यो 15 दिनमा हामीलाई जति पनि जस्तो अवस्थामा भने पनि हजुरहरू तयार हुनुभयो र सिक्न यति बेला सक्षम हो। जब हजुरले सिक्न चाहनुभयो तब बल्ल यो सफल भएको होइन भने हामीले दिएर मात्रै हुँदैन। हजुरहरूले सिक्ने आवश्यकता लिएर यो स्क्रिनमा आउनुभएको थियो, चाहना र रुचिले यो सम्भव भएको छ। आखिरी परिवर्तन आफैबाट सुरुवात हुने रहेछ। हेर्नुहोस् त, हजुरका अगाडि आजभन्दा पहिलाको पहिचान, अब त हजुरहरूले आफ्नो नामको अगाडि फरक पहिचान बनाइसक्नु भएको छ। बुवा आमाले एउटा नाम दिनुभयो, न्वारानमा एउटा नाम पाउनुभयो होइन, परिवारले एउटा थर दियो, नाम र थर पाउनु भएको थियो, अर्को आफ्नो नाम कमाउनु भएको छ। आज हजुरको नामको अगाडि ट्रेनर देख्न पाउँदा हामी यो जागरण सिङ्गो परिवार पनि धेरै खुसी भएको छ। यो जम्मा टिम यो सँगसँगै यो सहयात्रा गर्न पाउँदा साह्रै खुसी भएको छ। त्यसैले यो यात्रामा कस्तो रह्यो यहाँहरूको अनुभव? हामी खुसी भएर मात्रै भएन नि त। यहाँहरूलाई ट्रेनर बनाउँदा हामी खुसी भएर मात्रै भएन, यहाँहरू पनि खुसी हुनुहुन्छ। जब हामी हजुरहरू खुसी हुनुहुन्छ तब यहाँहरूलाई थाहा छँदैन। जब गुरु खुसी हुनुहुन्छ, खुसी हुँदाखेरि आफ्ना जहिले पनि चेलाहरू माथि माथि पुग्यो भने गुरु आनन्दको सास फेर्नुहुन्छ। त्यस्तै महसुस यहाँ भएको छ अहिले यहाँहरूलाई। यो बोल्दै गर्दाखेरि पनि यति हौसलाले शब्द नै, यो शब्दकोशका शब्द नै आएका छैन, यति खुसी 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 यति खुसी भएको छ। यहाँहरूको अगाडि यो ट्रेनर जस्तो शब्द उपाधि पाएको देख्दाखेरि यहाँहरूलाई पुनः बधाई पनि, स्वागत पनि, यो हाम्रो टिममा स्वागत पनि गर्दै र आफ्नो यो बसाइमा कस्तो रह्यो त भनेर म सर्वप्रथम मैले यहाँ ट्रेनर गोविन्द काफ्ले सरलाई मैले स्क्रिनमा देखेकी छु। गोविन्द काफ्ले सरलाई यो बसाइ कस्तो रह्यो जस्ताको तस्तै छोटो मिठो 2 मिनटको समय लिएर बताइदिनु हुनको लागि अनुरोध गर्दै म पनि केही समयका लागि ओझेलमा पर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गर्छु। आउँदै हुनुहुन्छ गोविन्द काफ्ले सर।
धन्यवाद पूजा म्याम। यस जागरण एकाडेमीका प्रशिक्षक त्रय पूजा म्याम, कुसुम म्याम, कृष्ण सर लगायत सम्पूर्ण प्रशिक्षक ज्यूहरू, जागरण एकाडेमीमा जोडिनुको उद्देश्य हामी एक दक्ष प्रशिक्षक बन्ने उद्देश्य लिएर हामी आएका थियौँ। मेरो व्यक्तिगत अनुभव मैले पहिलो पटकको 15 दिनसम्म नियमित रूपमा यहाँ रहेर यहाँबाट मैले सिक्नुपर्ने सिप र ज्ञानहरू आर्जन गरेँ। तत्पश्चातको पछाडिको दोस्रो यो आज अहिले जुन भइरहेछ 8 दिनदेखि, त्यो 8 दिनको सम्मको तयारीको क्रममा म जोडिनँ र मलाई त यसमा खुसी लागेको छ कि मैले चाहिँ एकपटक पनि अभ्यास नगरिकन आजको प्रस्तुति गरे हो। यो कुरा चाहिँ पूजा म्यामलाई थाहा छ। न मैले स्लाइड हेरेको थिएँ, अन्तिममा 3 बजे 4 बजेतिर चाहिँ स्लाइड हेरेर त्यसपछि मात्रै कार्यक्रममा जोडिन लागेँ। मेरो ब्याट्री सिद्धिन लागेको छ मोबाइलको। र यो जागरण एकाडेमीमा जोडिएर प्रशिक्षणसँग सम्बन्धित कुराहरू त हामीले सिकेनौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले सिकेको कुरा चाहिँ ममा एउटा एकदमै ठुलो विकनेस थियो। त्यो विकनेस चाहिँ के थियो भने आफूलाई व्यावसायिक बनाउन नसक्नु, हरेक आफूले गरेका कामलाई कहिले पनि पैसा लिन उद्देश्यले गर्न नसक्नु थियो। र यो जागरण एकाडेमीमा जोडिएर यो दोस्रो सेसनको लागि हामीलाई चाहिने मिनिमम 3 जना व्यक्तिहरू कलेक्सन गर्ने जुन कुरा थियो त्यसमा चाहिँ मैले ठुलो उपलब्धि हासिल गरेँ। 11 जना मानिस मैले खोज्न सकेँ, जबकि मलाई यो पहिलो मान्छे खोज्नका लागि
सरलाई प्रविधिले साथ दिएको छैन। सरलाई हामीले उहाँको मनसाय बुझेका छौँ, उहाँ खुसी हुनुहुन्छ, उहाँको खुसी नै हाम्रो खुसी हो। त्यसैले सरको प्रविधिलाई साथ दिँदा दिँदै हामीले हाम्रो तर्फबाट पनि पुनः
अर्को सन्दर्भ पनि पूजा म्याम, मेरो नेट कस्तो भइराखेको छ यस सन्दर्भमा
कुसुम सारा म्यामको पनि प्रविधिले साथ
सरले भन्दै हुनुहुन्थ्यो व्यावसायिक बन्छु भन्ने सन्दर्भमा यो सेसन मेरो आवाज आएको छैन?
हजुर। कुसुम म्यामको त्यति राम्रोसँग आवाज आइसकेको सुन्न सकेका छैनौँ हामीले। त्यस पछाडि हामीले उहाँले 11 जना व्यावसायिक यात्रामा उहाँलाई उहाँको प्रेजेन्टेसन सुन्नको लागि 11 जना सहभागी जुटाएर उहाँले व्यावसायिक यात्राको पहिलो खुड्किला पार गर्नुभएको छ। उहाँलाई फेरि पनि हामीले धेरै धेरै बधाई दियौँ, किनकि उहाँले गरेर सुरुवात गरेको उहाँको कमाइ हो, उहाँको कमाइ सुरु भयो। अब यो यात्रा ट्रेनरमा उहाँको कमाइ सुरु भयो, त्यसैले उहाँलाई बधाई छ। अब भने मैले यस स्क्रिनमा आफ्नो अनुभव सेयर गरिदिनको लागि, छोटो मिठो अनुभव सेयर गरिदिनको लागि मैले रञ्जना बला म्यामलाई यस स्क्रिनमा देखेकी छु। अबको समय भने मैले रञ्जना बला म्यामलाई हस्तान्तरण गर्दै म भने केही समयको लागि बिदा हुन्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदैछ रञ्जना बला म्याम।
धेरै धेरै धन्यवाद पूजालाई। अहिले यो श्रावणको 4 गतेदेखि यो 11 गतेसम्म सम्पन्न भएको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण विषयहरू समेटेर हामीले आफ्नो तरिकाले प्रस्तुति गर्यौँ। यो प्रस्तुतिमा रहेका कमी कमजोरीहरू कति थिए, यी पृष्ठपोषण पाउने आशामा हामी सबैजना बसेका छौँ र पछिल्लो समय हामीले पाएको पृष्ठपोषणको आधारमा हामीले सुधार गर्नुपर्ने बाँकी पक्षहरूलाई सुधार गर्नेछौँ। अहिलेसम्म रहेर हामीले गोविन्द सर जस्तो अनुभवी व्यक्तिहरूसँग पनि साथै रहेर काम गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामीलाई कुनै पनि उमेरले छेकेको छैन, कुनै पनि त्यो आफ्नो योग्यता क्षमताले रोकेको छैन। हामी एक आपसमा सहकार्य गरेर अगाडि बढ्न पाइराख्दा यो टिमवर्क अझै पनि अगाडि जान सक्नेछ, यसमा पूर्ण विश्वास लिन सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र भोलिका दिनमा आजको सिकाइले भोलिका दिनमा हामीले गर्न सक्ने हरेक कामहरू सहजै बन्दै जानेछन् र यो असहजताका कारण पनि हामी कहिलेकाहीँ असहज परिस्थितिलाई पनि सहज बनाउँदै एकत्रित हुँदै यसरी अगाडि बढ्न सक्नु भनेको हाम्रो एकदमै अहोभाग्यको कुरा हो। यसैमा आफूलाई पनि समावेश गर्न पाउँदा अत्यन्तै हर्षित हुँदै यो अवसर प्रदान गर्नुभएकोमा जागरण एकाडेमी परिवारलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद हाम्रो रजना बला म्याम। साँच्चीकै यहाँहरू खुसी हुनु नै हामी खुसी हुनुभयो। यहाँले जुन उद्देश्य र इच्छाको साथ यो कार्यक्रममा जोडिनु भएको थियो, आशा छ उहाँको यो मुस्कानबाट उद्देश्य पुरा भएको छ, खुसी हुनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। अब पनि मैले यस सेसनलाई अगाडि बढाइदिनको लागि, अब आफ्नो अनुभव बढाइदिनको लागि मैले ट्रेनर सजना कर्माचार्य म्यामलाई यो स्क्रिनमा देखिसकेको छु। अबको आफ्नो अनुभव छोटो मिठो तरिकाले बधाइदिनु हुनको लागि सजना कर्माचार्य म्यामलाई यो स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेल पर्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ सजना कर्माचार्य। म्याम म्युट हुनुहुन्छ हजुर, म्याम म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस्।
धन्यवाद। एकदमै हँसेली मुहारकी धनी वरिष्ठ ट्रेनर पूजा ज्ञवालीज्यू। जागरण एकाडेमी तथा रिट्रिट सेन्टरद्वारा जुन 15 दिनको चाहिँ हाम्रो पावर अफ पोजिटिभ थिङ्किङको जुन यो कार्यक्रम अन्त्य भइसकेपछि आफ्नो अनुभवहरू राख्नको लागि जुन अवसर दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण वरिष्ठ ट्रेनरज्यूहरू र मेरो सहभागी प्रशिक्षक साथीहरू, म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सबैभन्दा पहिलो कुरा त आफू जस्तो छ त्यस्तै मानिस चाहिँ आफूसँग आकर्षित हुन्छ भनेर जुन भन्ने गरिन्थ्यो, यो भनाइ चाहिँ मैले एकदमै 100% लागू भएको कुरा चाहिँ महसुस गरेको छु। यो यथार्थमा परिणत भएको छ। किनभने योभन्दा अगाडि मलाई कस्तो हुन्थ्यो भने कसैलाई सिकाउन मन लाग्ने, कसैलाई चाहिँ दुःख परेको बेलामा उसलाई कस्तो किसिमको दुःख परेको छ त्यसमा उसलाई मोटिभेट गर्ने, त्यो दुःख सधैँ रहिरहँदैन है भन्ने कुराहरू चाहिँ हुन्थ्यो। कसैलाई कथाको माध्यमबाट भन्न पर्ने हो कि कसरी भन्न पर्ने हो त्यो गरेर मेरो व्यवहारमा गरि नै रहन्थेँ। कता कताबाट म यहाँ जोडिन आएँ, फेसबुकबाटै जोडिएँ, तारा सरबाटै। अनि जोडिराख्दाखेरि यो दौरानमा सिक्ने कुराहरूमा, स्लाइड बनाउने कुरामा म जिरो थिएँ, अहिले मैले कति जानिसकेको छु। मेरो सबैभन्दा ठुलो उपलब्धि भनेको त्यो पूजा म्यामलाई, नमिता म्यामलाई, अनि त्यस्तै गरेर कुसुम म्यामलाई एकदमै धेरै धेरै धन्यवाद यसको लागि। र हाम्रो यो प्रस्तुतिको दौरानमा फरक फरक त्यही विषयमा पनि फरक फरक प्रशिक्षकज्यूहरूले फरक फरक तरिकाले प्रस्तुति गर्नुपर्छ। उहाँहरूको यो 15 दिनको प्रस्तुति जुन हाम्रो क्लास भइरहेको थियो त्यसमा मैले यो चारवटा बुक भरेको छु। यो चारवटा बुक यहाँहरूको सम्पूर्ण कुराहरू, तपाईँहरूले सिकाउनु भएको कुराहरू, तपाईँहरूले भन्नुभएको कुराहरू मैले एक एक गरेर यहाँ नोट गरेर राखेको छु र पोइन्टमा नोट गर्थेँ। पोइन्टलाई पनि म फुर्सदको बेलामा फेरि आफ्नै भाषामा चाहिँ त्यसलाई मैले सबै लेख्ने गरेको छु। यति चारवटा बुक चाहिँ मैले गरेँ होइन। त्यसपछि तपाईँहरूको साथ यो 15 दिनको दौरानमा यति सहयोगी, यति अब जुम खुला भएन भने जुम खुला गरिदिने आग्रह गर्ने, फेरि त्यसमा पनि कसलाई हुन्छ अहिलेको समयमा टाइम, ल तपाईँ प्रस्तुत गर्नुहोस् म हेरिदिन्छु, म सुधार गरिदिन्छु भनेर हाम्रो रजनीबाला म्यामले पनि भन्नुभएको थियो। त्यस्तै गरेर अरू अरू पनि हुनुहुन्थ्यो। अनि जतिखेर पनि तयार सहयोग गर्नको लागि, त्यस्तै गरेर अब कहाँनिर अप्ठ्यारो परेको छ त्यहाँनिर चाहिँ करेक्सन गर्नको लागि, सुधार गर्नको लागि हाम्रा ट्रेनरज्यूहरूले पनि धेरै धेरै चाहिँ सहयोग गर्नु भएको छ। मैले पहिला पनि भनेको थिएँ, हामीले पैसा तिरेर मात्रै हुँदैन, समय दिएर मात्रै हुँदैन, प्रशिक्षकज्यूहरूले पनि एकदम इमान्दारीका साथ प्रशिक्षक दिने चाहिँ उहाँहरूमा पनि क्षमता हुनुपर्छ भनेर। र त्यो अहिले पनि म भन्छु अनि पछि पनि म भनि नै रहनेछु। र आगामी दिनहरूमा हामी सबैले आफूले सिकेका कुराहरू, मैले त यति सिकेँ यति सिकेँ भनेर साध्य छैन। म 7 बजेदेखि 9 बजेको समय मेरो खालि खाना पकाएर बितेको हुन्थ्यो। मलाई खाना किचनबाट निकाल्न असाध्यै गाह्रो हुन्थ्यो, किनभने एकपछि अर्को खाना बनाउनमा एकदमै इन्ट्रेस्टेड म। अनि एउटा कुरा बनाइसकेपछि फेरि अर्को के बनाऊँ, फेरि अर्को के बनाऊँ भनेर त्यो 9 बजेसम्म त म खानै मात्रै बनाइराख्थेँ। तर मैले अहिले 6 बजे नै खाना खाइसकेर यहाँ आएर यो एउटा सागरमा आएर मैले यति कुरा सिकेँ, यसको त वर्णन गरेर साध्य छैन। यी कुराहरू मैले आफ्नो छोरा छोरीहरूलाई पनि सेयर गरिरहेको छु यहाँको विषयमा। त्यसकारण धेरै धेरै जागरण संस्थालाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनहरूमा यहाँहरू सबैको र मेरो पनि एउटा प्रशिक्षकको भूमिका चाहिँ सबैको सफल होस् भन्ने शुभकामना सहित बिदा हुन्छ।
धेरै धेरै धन्यवाद सजना कर्मचारी म्यामलाई। जसरी उहाँले चारवटा बुक तयार गर्नुभयो, मलाई लाग्छ अब हामीले यो स्क्रिनमा फेरि सामाजिक सञ्जालमा फेरि यसरी भेटेर म्याम अब त मैले ती लेखेका टपिक्सहरूलाई मैले बुक बनाएरै प्रकाशित गरेँ भनेर सुन्न र देख्न पाइनेछ भन्ने आशा पनि गरेका छौँ हामीले। यहाँहरू साथीहरूले सबै त्यसै गरिराख्नु भएको छ भन्ने पनि आशा गरेका छौँ, किनकि हामीले एउटा विषयमा आफूले अध्ययन गऱ्यौँ र विभिन्न हामीले 16वटा विषयमा हामीले ज्ञान हासिल गऱ्यौँ यो सहकार्य र सहयात्रामा। त्यसले गर्दाखेरि हामीलाई अझ धेरै भोलिका दिनमा जुन पनि टपिक्समा अगाडि जान सहयोग भएको छ, कसरी जाने भन्ने पनि हामीलाई सहयोग भएको छ। त्यसैले यहाँहरू सम्पूर्णलाई फेरि सजना म्यामलाई पनि हृदयदेखि नै धेरै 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 बधाई, ट्रेनर सजना कर्मचारी म्यामलाई धेरै धेरै बधाई। अब भने मैले आफ्नो छोटो मिठो समयको ख्याल गर्दै गर्दै शान्ति पाखरिन म्यामलाई, मैले ट्रेनर शान्ति पाखरिन लामा म्यामलाई अबको आफ्नो अनुभव बताइदिन हुनको लागि हार्दिक अनुरोध गर्दै म भने केही समयको लागि ओझेल गर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ शान्ति पाखरिन लामा।
जब चल्छ हुरी तब हुन्छ आकाश कालो, जब चल्छ हुरी तब हुन्छ आकाश कालो। हाम्रोतिर चाहिँ हुरी चलिरहेछ क्या म्याम, हुन्छ कालो। अब यो जागरण एकाडेमीको प्रशिक्षक बन्ने हाम्रो पालो भन्दा भन्दा हामी प्रशिक्षक बनिसकेका छौँ। धेरै धेरै धन्यवाद आजको master of ceremony Puja ma'am, यहाँले यो समय दिनुभएकोमा विशेष गरेर एकदमै I'm so happy, म एकदमै धेरै खुसी छु। मैले पनि गोविन्द सर जस्तै एकचोटि पनि मैले पनि ट्राई नगरिकन, प्र्याक्टिस नगरिकन एकैचोटि हामी स्क्रिनमा आयौँ। हिजो एकैछिन मैले बाला म्यामलाई चाहिँ अलिअलि स्लाइड दिएको थिएँ, देखाएको थिएँ। मलाई त्यो कति धेरै तनावमा पनि थिएँ क्या, म स्ट्रेस पनि थिएँ। अब आजको प्रोग्राम त्यसै पनि थियो, अनि प्रोग्राम नभएको दिन छैन। अब त्यसै त सामाजिक व्यक्तित्व होइन, अब कति धेरै मुद्दाहरू हेर्न म यो मेलमिलापतिर पनि अब अधिकारको मञ्च क्षेत्रमा काम गर्ने भएकोले गर्दाखेरि मुद्दाहरू यति धेरै घरमा मुद्दाहरू आउँछ, केसहरू आउँछ, मलाई कहीँ पढ्दै बसिरहेको हुन्छ, के बनाउँदै बसिरहेको हुन्छ, जानु भन्दा पनि जानुहुन्न उहाँहरू होइन, जहाँ कसरी जानु, एउटा सामाजिक व्यक्तित्व आश बोकेर आएको मान्छेहरू होइन, एउटा भिक्टिमहरू आएको हुन्छ। यति धेरै समय, यति धेरै व्यस्त समय पनि मैले कसरी निकालेँ मलाई आफै पनि थाहा छैन है। तर यो कसरी निकालेँ भन्दाखेरि यहाँहरूको माया, यहाँहरूको प्रेरणा, यहाँहरूको हौसलाले गर्दा मैले निकालेँ क्या यो समय चाहिँ। म यति समय दिन्छु भनेर मैले सोचेको पनि थिइनँ म्याम, किनभने म आफै पनि एकदमै धेरै व्यस्त मान्छे होइन, अब विभिन्न क्षेत्रहरूमा काम गर्ने भएकोले गर्दाखेरि। तर मैले दुईचोटि टट गरेँ, तर मैले यो जागरण एकाडेमीमा फरक टट पाएँ। मैले नेपाल सरकारका विशिष्ट व्यक्तिहरूसँग पनि मैले टट गरेँ, भर्खरै पनि मैले गरेँ, नेपाल जेसिसबाट गरेँ, तर मैले सोचेँ भन्दा एकदमै डिफ्रेन्ट क्या। मलाई यो भर्चुअल मिटिङहरू, तालिमहरू मलाई खासै इन्ट्रेस्ट लाग्दैन थियो। यो यत्तिकै पैसा जाने हो जस्तो लाग्थ्यो मलाई, साँच्चै भन्नुपर्दा, मेरो दिलदेखि भन्नुपर्दाखेरि। आज हामी अन्तिम सेसनमा पनि छौँ, मैले यो कुरा भन्नै पर्छ। मलाई यत्तिकै पैसा जान्छ जस्तो लाग्थ्यो, तर पनि मैले तारा सरको मुहार देखेर, वास्तवमा मैले तारा सरको बिक्ने र टिक्ने भन्ने कुराहरू जुन हजुरहरूले गर्नुहुन्छ नि, तारा सरको अनुहारलाई देखेर मैले होइन यो ट्रेनिङमा आएँ। आउँदै गर्दाखेरि म्याम, मैले ट्रेनिङ चलाएको लगभग 10 वर्ष भयो होइन। हिजो म भित्तामा के भन्छ, के अरे न्युज प्रिन्टमा लेखेर होइन, बाँसको भित्तामा टाँसेर ट्रेनिङ दिने, ब्ल्याक बोर्डमा के अरे व्हाइट बोर्डमा त्यतिखेर त ब्ल्याक बोर्ड थियो, तालिम दिने मान्छे। आज यो भर्चुअलसम्म आउँदाखेरि मैले धेरै कुराहरू अनुभवहरू पाएँ मैले। तर जति अनुभवहरू मैले कति वर्षको दौरानमा मैले पाइरहेको अनुभव भन्दा पनि यो संस्थामा आएपछि म धेरै फरक पाएँ। किनभने यहाँहरूले र मैले मन खुसी गरेको रहेछु क्या अहिलेसम्म। पावर पोइन्ट बनाउँदाखेरि पनि लाइक हुन्छ नि, आफूलाई यसो हेर्दाखेरि राम्रो लाग्ने, आफूलाई राम्रो लाग्ने तरिकाले बनाएको रहेछु क्या। हाम्रो ट्रेनीहरूको लागि राम्रो लाग्ने, उहाँहरूको आँखाको भिजनले होइन, त्यो हिसाबले होइन, मलाई हेर्दाखेरि वाउ कलरफुल देखियो, राम्रो भयो होइन, उडाउँदै ल्यायो राम्रो भयो लाग्ने क्या, त्यसरी बनाउँदो रहेछु। तर यहाँ आएपछि यस्तो कुरा सिकियो होइन। मैले जुममा त प्रायः मिटिङ बस्दिनँ पनि थिएँ, तर आज जुम चलाउन होइन जाने अथवा जुमबाट मैले तालिम दिन सक्ने, मैले स्टप सेयरहरू खासै मैले सिकिरहेको थिएन क्या। मैले यसो हजुर अरूलाई भन्दाखेरि नै यसो होला यसो होला भन्दा भन्दै सिकेँ।
म चाहिँ यसो हेर्छु होइन, अब के भन्नुहुन्छ होला मेमहरूले, यत्रो तालिम दिन्छ भने स्टेप सेयर पनि नआउला भन्नुहुन्छ कि भन्ने आफूलाई पिर उता पनि है। अनि अब अनि आफै आफै सिकेँ मैले, उहाँ तपाईँहरूले अरूलाई सिकाउँदा सिकाउँदा मैले पनि आफै सिकेँ। आज दुईचोटि हजुरले सेयर गरिदिनु भएको थियो, स्टप गरिदिनु भएको थियो होइन, त्यो मेरो कुराहरू सुन्नला होला सायद होइन, गरिदिनु भएको थियो, मैले थाहा पाइरहेको थिएँ। एकदमै धेरै खुसी लाग्यो होइन। यो अवसर एकदमै राम्रो लाग्यो मलाई। तपाईँहरूको एक वर्ष उसमा पनि जोडिन मन थियो, तर पनि एकदमै धेरै व्यस्त पनि छु। अब बाबु छ, बाबुलाई अब बाबुको रिजल्ट आएपछि बाबुलाई बाहिर पठाउने, कहाँ पठाउने, काठमाडौँ गएर बस्ने कि यहाँ कुरा भइरहेछ। अब प्लस टूको एक्जामको रिजल्ट आएपछि बाबुलाई लिएर त्यता जाने हो कि के गर्ने, म पनि उतै काठमाडौँ बस्ने हो कि, म फेरि अब आउने स्थानीय तहको लागि 84को लागि तयारी पनि गर्दैछु। पहिला अगाडि पनि उठेको थिएँ, म हारेको मान्छे होइन, हारेको मान्छे अब फेरि उठ्दैछु। त्यसको लागि पनि अब मैले फुल्ली तयारी पनि गर्नु छ, फाइनेन्सियल पनि तयारी गर्नु छ, काम पनि तयारी गर्नु छ होइन। अब बाहिर छोडेर नजाउँ भन्दा पनि अब फेरि हिजो कहाँ कहाँ गएर चाहिँ अहिले भर्खर भोट माग्न मात्रै आइ भन्छन्, समाजमा देखिनै पर्यो होइन। अनि हामी एकदमै पारिवारिकमा के गर्ने होला भनेर चाहिँ सोचिरहेछौँ। त्यो भएकोले गर्दा अलिकति म्यानेजमेन्ट गर्न गाह्रो भइरहेछ। अब ट्रेनिङै ट्रेनिङ 20 गतेसम्म लगभग मेरो प्याक भइसक्यो। अब 25 गतेदेखि काठमाडौँमा छ फेरि। अनि त्यो भएकोले गर्दाखेरि एकदमै समय व्यवस्थापन गर्न गाह्रो भयो। तर यहाँहरूले यो सुन्न सक्नुहुन्छ, म प्रतिबद्धता दिन्छु, शान्ति पाखनबेन के गर्दैछ भन्दा तालिममा छ भनेर चाहिँ सुन्न सक्नुहुन्छ। यो चाहिँ मेरो यहाँहरूलाई आजको यो जुममा चाहिँ मैले तपाईँहरूलाई प्रतिबद्धतै गरेँ होइन। म तालिमै चलाएर तालिमै दिएर मैले आफ्नो व्यवसाय धानिरहेको छु। मैले अघि पनि भनेँ होइन, वास्तवमा पैसा कमाउन सकिँदो रहेछ के, यो आवाज बेचेर, यो कला बेचेर के सकिँदो रहेछ। मैले कहिले पनि म्याम पब्लिसिटी कहिले पनि गरेँ, मेरो फेसबुक वालदेखि बाहेक मैले कहीँ राखिनँ, टिकटकमा कहिले काहीँ राख्छु होइन, राख्छु। तर पब्लिसिटी त्यही जो तालिम लिन आउनुहुन्छ नि उहाँहरूले गरिदिनुहुन्छ क्या, कसलाई ल्याउने, शान्ति पाखनबेन राम्रो छ उहाँलाई ल्याउने भनिदिनुहुन्छ होइन। त्यो नै मेरो चाहिँ बजार हो क्या। यो भनौँ मुख टु मुख गरेको होइन, यो माउथले गरेको चाहिँ एकदमै राम्रो हुँदो रहेछ भन्ने मलाई लागेको छ। त्यो अवसर चाहिँ जागरण एकाडेमीले फेरि मलाई थप दिएको छ होइन। धेरै कुराहरू सिक्ने कुराहरू मैले पाएँ। यसको लागि विशेष गरेर मैले पटक पटक सम्झिरहेको छु म्यामहरू, पूजा म्याम यहाँ हुनुहुन्छ कि हुनुहुन्न होइन। पूजा म्यामलाई मैले जहिले पनि सम्बोधन गरिरहेको छु। पूजा म्याम, नमिता म्याम, अनि हाम्रो के भन्छ कुसुम म्याम होइन, लगायत हाम्रो तारा सर अनि विभिन्न कृष्ण सर लगायत हाम्रो एकजना म्याम हुनुहुन्थ्यो समथिङ के कस्तो अस्ति भर्खरसम्म आइरहेको थियो होइन। अनि उहाँ म्यामलाई पनि एकदमै धेरै मैले सम्झिरहेको छु, एकदमै हृदयबाट धन्यवाद दिन्छु। र विशेष गरेर यो अवसरको लागि होइन जतिजना साथीहरू जोडिनु भयो, मैले चाहिँ 10जना साथीहरूलाई नाम टिपाउनु भएको थियो, म आफै पनि पैसा माग्न भ्याइनँ क्या म्याम, भ्याइनँ पैसा, साँच्चै होला पैसा माग्न भ्याइनँ। अब 10जना ल्याउनै पर्छ भन्नुभएको त म माग्थेँ, 3जना त कटिहाल्यो भने होइन, कटिहाल्यो मलाई आउनु भएको थियो क्या, आउनु भएको थियो, टिपाउनु पनि भएको थियो। म आफै फेरि उनीहरूसँग फेरि मेरो यता ट्रेनिङ पनि चलिरहेको थियो नि त, स्कुलमा ट्रेनिङ पनि चलिरहेको थियो, अनि त्यो भएर व्यस्त पनि भएँ मैले। अनि 5जना सहभागीहरूले पैसा मैले चाहिँ 1 रुपियाँ पनि खर्च गरिनँ, आफूले लाइनँ, उहाँहरूलाई नै तिर्न लाएँ। उहाँहरूलाई नै स्क्रिनसट मलाई पठाऊ भने पठाइ पनि दिनुभयो, उहाँहरूलाई नै मैले पठाएँ। अब पछिल्लो दिनहरूमा फेरि फेरि यस्तो राम्रो ट्रेनिङहरू आयो भने यहाँसँग जोडिने बाचाको सहित यहाँले यो अवसर दिनुभयो, एकदमै नतमस्तक छु म यहाँहरूप्रति, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टिमलाई एकदमै यति धेरै माया, सद्भाव, प्रेम होइन, कस्तो मजाले सिकाउनु भयो क्या। सजना म्यामको कुरा सुन्छु है, शान्ति म्याम मलाई त आउँदै आउँदैन थियो पावर पोइन्ट बनाउन, म्यामहरूले उता जाऊ भन्नुहुन्छ, अर्काले बनाइदिएर गरेको मान्छे मलाई त कति आयो, सजना म्यामलाई पनि आयो, मलाई किन, मैले किन नगर्ने, त्यस्तो हुन्थ्यो क्या मलाई त। कस्तो सजना म्याम देख्दा त्यस्तो इनर्जी क्या, यस्तो गरौँ गरौँ त्यो जुनुन क्या, एकदमै काँडा काँडा उम्रिने क्या सजना म्याम देखेर हाम्रो पनि अझै उमेर छ भन्ने लाग्ने क्या, ओहो भनेर चाहिँ एकदमै म तपाईँहरूसँग जोडिरहेको छु होइन, जोडिरहेको छु। हामीले एउटा मात्रै विषय हामीले प्रेजेन्टेसन गऱ्यौँ, तर हामीले 16वटा विषयहरू पढाउन सक्ने हामीले होइन ज्ञान पनि प्राप्त गऱ्यौँ। हामी एकअर्कालाई सेयर गरौँ होइन, सबैजना चाहिँ हातेमालो गर्दै सँगसँगै हातमा हात बढाएर अगाडि जाउँ। कहिलेकाहीँ पूर्व पश्चिम गरेर कहिलेकाहीँ कस्तो हुन्छ भने ए एउटै अनुहार कति देख्नु हो भन्ने पनि हुन्छ क्या कहिलेकाहीँ। अनि बाहिर त्यता हुँदाखेरि ए एउटै अनुहार कति देख्नु, हामीलाई आदान प्रदान गऱ्यो भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ जस्तो लाग्यो म्याम। हामी यो दुनियाँमा जोडिएका छौँ, फेरि पनि यहाँसँग जोडिराख्ने बाचाका सहित एकदमै यहाँलाई हृदयबाट हार्दिक आभार प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यहीँ पूर्ण विराम गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो शान्ति ट्रेनर शान्ति पाखरिन लामा म्यामलाई। यहाँको चपकोसले हामी पनि मक्ख भएका छौँ। अब मक्ख धेरै हुँदा हुँदा नाक पनि ठुलो भइसकेछ, अब यति धेरै मक्ख भइरहेका छौँ। बल्ल बल्ल कस्तो भने यत्रो दिन जति मिहिनेत गरेका थियौँ, अब बल्ल आनन्द भएको छ त्यो मिहिनेतले। यही नै सन्तुष्टि, जीवन त यही नै हो। हजुरहरूले बोल्दै गर्दाखेरि हजुर सफल भएको देख्दै गर्दा हामी पनि सफल भएको महसुस गरेका छौँ। यहाँहरूको सफलता नै हाम्रो सफलता हो। अब पनि आफ्नो भनाइ छोटो मिठो भनाइराखिदिन हुनको लागि ट्रेनर खगेन्द्र भट्ट सरलाई मैले स्क्रिनमा देखेकी छु। ट्रेनर खगेन्द्र भट्ट सरले आफ्नो भनाइ, महत्त्वपूर्ण भनाइ छोटो मिठो तरिकाले राखिदिनु हुनेछ भनेर यो स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ ट्रेनर खगेन्द्र भट्ट।
धन्यवाद मृदुभाषी पूजा म्याम। आज यस जागरण एकाडेमीद्वारा सञ्चालित पेड ओजिटीको समीक्षा कार्यक्रममा, अन्तिम दिन समीक्षा कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी भएको छु र यो एक महिना मेरो लागि अमूल्य क्षण रहेको थियो। धेरै कुराहरू मैले सिक्न पाएको छु। म सम्झिन्छु 1.5 वर्ष अगाडि डाक्टर ताराजीलाई काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटेको थिएँ र उहाँसँग उहाँले हरियो कोट त्यो लगाउनु भएको थियो र मलाई हात मिलाउँदाखेरि मैले आफ्नो म्याडम पनि सँगै हुनुहुन्थ्यो र मैले भने उहाँ त डाक्टर ताराजी हुनुहुन्छ, एकदम मोटिभेसनल स्पिकर, उहाँसँग मैले क्लास लिन पाउँदा धेरै खुसी हुन्थ्यो, उहाँको संस्थासँग जोडिन पाउँदा मलाई एकदम खुसी हुन्थ्यो। तर यो मौका यो एक महिना अगाडि मलाई मिल्यो उहाँको संस्थासँग जोडिन र एकदम वरिष्ठ प्रशिक्षकहरूसँग मलाई जोडिने मौका मिल्यो र कुनै कुरा सिक्नको लागि गुरुको आवश्यकता पर्दछ र मैले सही गुरुहरू पाएको छु। हाम्रो Kusum ma'am, Puja madam, Namita ma'am र कृष्ण पौडेल सर सम्पूर्ण सम्पूर्ण मेरो लागि एकदम महत्त्वपूर्ण गुरुहरू हुनुहुन्थ्यो। उहाँहरूले धेरै कुरा सिक्न पाएँ र 12 वर्ष म यो विकासको क्षेत्रमा काम गर्दै आएको छु, एनजिओ आइएनजिओमा र अहिले युएनमा काम गर्दै आएको छु। त्यही पनि यति गर्दाखेरि पनि प्रस्तुतिमा प्रेजेन्टेसन बनाउँदाखेरि कति ग्याप रहेछ त, ममा कति नलेज ग्याप रहेछ भन्ने कुराहरू अहिले सिक्न पाउँदा एकदम आभार व्यक्त गर्दछु। र प्रेजेन्टेसन कस्तो बनाउने, के बनाउने, कस्तो स्लाइड बनाउने, कसरी फोटो राख्ने, कस्तो कलर म्याच गर्ने, कस्तो कलर नराख्दा ठिक हुन्छ भन्ने कुराहरू सिक्न पाउँदा म खुसी भएको छु। र जे होस् घाँटीमाथिको जुन लगानी गरेको छु मैले गरेको थिएँ त्यो असुल भएको छ भन्ने मैले पाएको छु यस संस्थाबाट। र एकदम धन्यवाद छ यस संस्थालाई, किनभने उहाँले दिन रात नभनिकन सिकाउन हामीलाई तत्पर हुनुहुन्छ। अरू हामीलाई अल्छी लागेको थियो, कहिलेकाहीँ अल्छी लाग्थ्यो कार्यक्रममा सहभागी हुन, साँझ 7 बजीदेखि 9 बजी अथवा बिहान कहिलेकाहीँ हुन्थ्यो अल्छी लाग्थ्यो। तर म्याडमहरू, सर तथा म्याडमहरूलाई अल्छी लागेको थिएन। उहाँहरू जति बेला भने पनि आउनुहोस् है, आउनुहोस्, आउनुहोस् है, आउनुहोस्, उहाँहरूको मेसेज देख्दाखेरि नै म एकदम आनन्दित हुन्थेँ। यी कुराहरू छ र सम्पूर्ण सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले स्ट्रेस म्यानेजमेन्टको क्लास लिएको थिएँ, तर यो बाहेक मैले अरू क्लास पनि 15वटा अरू विषयमा पनि सिक्न पाउँदाखेरि धेरै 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 पोजिटिभ थिङ्किङ कसरी गर्ने त, के गर्ने भन्ने कुराहरू मैले आफ्नो व्यवहारमा पनि लागू गर्न थालेको छु। आफ्नो बच्चालाई आफ्नो एज अ अभिभावक कसरी हेर्ने त त्यो भन्ने कुराहरू पनि मैले सिकेको छु। अहिले फरक, मेरो नजर फरक परेको छ आफ्नो बच्चालाई हेर्ने, कसरी केयर गर्ने, सेयर गर्ने भन्ने कुराहरूमा पोजिटिभ थिङ्किङ। र मैले आफ्नो क्लासहरू लिँदाखेरि पनि जुन फर्मेट छ, ऱ्यापो बिल्डिङ फर्मेट, त्यो युज गर्ने गरेको छु, त्यसले धेरै नै प्रभाव पारेको छ। र अस्ति मेरो प्रस्तुति जुन मैले लास्ट पेड ओजेटीको स्ट्रेस म्यानेजमेन्टको प्रस्तुतिको लागि मैले फेसबुकमा पोस्ट गरेको थिएँ, हेर्नुहोस् सर तथा म्याडमहरू पोस्ट गरेको थिएँ। र दिउँसो म एउटा होटलमा हाम्रो म्यानेजर सरहरू हुन्थ्यो, ब्याङ्कको म्यानेजर सरहरू सिधै आएर ल बधाई छ, बधाई छ, बधाई छ भन्नुभयो। म अचम्म परेँ, के को बधाई, म आफूलाई थाहा थिएन। सरको त प्रस्तुति छ नि, स्ट्रेस म्यानेजमेन्टको प्रस्तुति राख्नु भएको रहेछ, एकदम बधाई छ, हजुर ट्रेनर हुनुभएको रहेछ भनेर त्यो फिलिङ, त्यो उहाँहरूले धन्यवाद ज्ञापन गर्दा एकदम म खुसी भएको थिएँ। र यसको लागि यो श्रेय नै जान्छ हाम्रो टिमलाई, जागरण एकाडेमीलाई जान्छ। मैले यति कुरा नै राखेँ, आफ्नो कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। साँच्चीकै अब हामी यो यात्रामा अगाडि छौँ। सरको आगामी दिनको व्यावसायिक यात्रा र यहाँको यो सन्तुष्टपनले हामी धेरै खुसी भएका छौँ, किनकि जुन उद्देश्य लिएर सर हाम्रो संस्थाभित्र छिर्नुभयो, साँच्चीकै साथीले आफूले विश्वास नगरेर साथीले विश्वास गर्दाखेरि हो म त भएछु भनेर हौसला आउँछ भन्ने कुरा यहाँले आफ्नो तर्फबाट मजाले होइन भनेर देखाइहाल्नुभयो। यो साँच्चीकै महत्त्वपूर्ण कुरा। कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने आफूले आफूलाई विश्वास नगरेको अवस्था हो, म सक्छु र भनेर कति कति बेला हाम्रो डिलमा आएर मन ढल्मलिएको बेलामा कसै साथीको साथ भयो भने हामी अगाडि बढ्नलाई धेरै अगाडि साथ हुन्छ भन्ने यहाँ हाम्रो ट्रेनर खगेन्द्र भट्ट सरले पनि आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको छ। अबको छोटो मिठो प्रस्तुति हामी समयमा पनि ख्याल गर्दै हुन्छौँ र ट्रेनर धन्जु गौतम म्यामलाई मैले अबको स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गर्न आउँदैछ रन्जु गौतम।
धेरै धेरै धन्यवाद पूजा म्याम, कृष्ण सर र कुसुम म्यामलाई पनि। उहाँहरूको एकदम ठुलो सपोर्ट, यति धेरै सपोर्ट पायौँ यो क्लासमा, हामीले यति धेरै साथ पायौँ, त्यो त सधैँभर स्मरणीय नै छ, रहनेछ। हामीले यो टिओटीको कक्षा लिँदै गर्दा गर्दा सुरुमा म त पब्लिक स्पिकिङबाट जोइन भएको थिएँ। मलाई यस्तो ट्रेनिङहरू लिन चाहिँ खुब रहर लाग्थ्यो, तर कहाँबाट लिने कहाँबाट लिने भन्ने एकदम हुन्थ्यो। मैले डाक्टर ताराजीको नाम आजभन्दा एक वर्ष अगाडि नै सुनेको थिएँ, तर मलाई जसले ताराजी, डाक्टर ताराजी मोटिभेसनल स्पिकर हुनुहुन्छ भनेर भन्नुभयो, उहाँले मलाई के पनि भन्नुभएको थियो भने उहाँ एक इन्डियन ट्रेनर हुनुहुन्छ भन्नुभएको थियो। अनि मैले टक्क एक दिन त्यो युट्युबमा सर्च पनि गरेँ, अनि दुईटा जति हेरेँ, ठ्याक्क हिन्दीको कोर्स भन्नुभएको थियो। अब त्यो पनि गरेर भन्दाखेरि पक्का पनि इन्डियनै ट्रेनर हुनुहुन्छ भनेर मैले त्यसपछि अर्को हेर्दै हेरिनँ कि, जम्मै दुईटा हेरेँ, दुइटैमा हिन्दी हिन्दी बोल्नुभयो। त्यसो भनेपछि अह म त यो हिन्दी बुझ्दिनँ भयो अब भने फलो नि गरिनँ, फलो नि गरिनँ कि। अनि एक दिन फेसबुक चलाउँदै गर्दाखेरि एउटा क्लास, पब्लिक स्पिकिङ क्लास हो भन्दै आयो, अनि त्यसलाई यस नो भन्ने अप्सन आयो, त्यसमा इन्टर गर्न। त्यसो भन्दाखेरि त अब यसमा यस भने भने के होला, नो भन्यो भने के होला, जान्नु त जान्नु छ, अब कस्तो छ एकताल त बुझ्नु छ भन्ने लाग्दै लाग्दै जे पर्ला पर्ला आए आप गए झटारो भन्दै यसमा थिच्दै थिएँ। अनि त्यो यसमा थिच्दाखेरि एउटा ऊ आयो क्या सर, त्यसको एउटा विज्ञापन जस्तो आयो। अनि त्यो विज्ञापन जस्तो आएपछि एउटा नम्बर पनि आयो। अनि नम्बर आएपछि त्यो नम्बरमा अब नम्बर आफ्नो पनि नम्बर भर्नुपर्ने भनेर फर्म आयो। अनि फर्म भर्दै जाँदा होइन यस्ता संस्थाहरू त धेरै छन्। फेरि आजभन्दा 2 वर्ष अगाडि एकचोटि एउटा शिक्षक तालिम उसमा एकचोटि लुटिएको पनि मान्छे हो हामी। अनि हो त्यो हुँदा चाहिँ अब के हो के हो भरे फेरि ऊ भयो भने भनेर ब्याङ्क खाता नम्बर नभएको चाहिँ नम्बर हालेर त्यो फर्म भर्दै। अनि हो त्यो फर्म भरेपछि कुसुम म्यामले फोन गर्नु भएको थियो त्यो नम्बर हालेपछि। अनि नेपाली नै बोल्नुभयो। अनि ए यो त नेपाली नै संस्था हो कि भने जस्तो गरेर म जोइन भएको यो संस्थामा एकदम अन्यल अन्यल। अनि त्यो सुरुको 5000 हाल्दा चाहिँ मैले जुवा खेलेँ भन्दै नै हालेको, सब साथीभाइसँग परिवारसँग पनि मैले यो किन उ गरिस् भन्दा जुवा खेलेँ, यदि ऊ भयो भने आए आप गयो झटारो भन्दै हालेको। अनि जब त्यो तेस्रो दिनसम्म पुगे पब्लिक स्पिकिङको, त्यस पछाडि चाहिँ मलाई सही ठाउँमा हानेछु भन्ने जस्तो मलाई तेस्रो दिनमा चाहिँ फिल भएको थियो पब्लिक स्पिकिङको। अनि त्यसमा लाग्दै गर्दा लाग्दै गर्दा टिओटीको मुहरू पनि म्यामहरूले दिइरहनुहुन्थ्यो। अनि त्यसमा पनि यसो हेर्दै गर्थेँ, हेर्न चाहिँ हेर्दै गर्थेँ। अनि यो पब्लिक स्पिकिङ नजाने त टिओटीमा त कामै छैन भन्ने जस्तो पनि लाग्दै लाग्दै गरेँ। पब्लिक स्पिकिङले टिओटीले गर्दा गर्दा इन्टर्नसिपमा पनि एकदम रहर जागेर आयो, होइन यो त सही ठाउँ रहेछ भन्ने जस्तो। साँच्चै नै सकारात्मक परिवर्तन ल्याउनका लागि चाहिँ यसमा जोडिनै पर्ने रहेछ भनेर इन्ट्रान्समा पनि लागेँ। एकदमै खुसी लागेको छ। म आफू मलाई पनि एकदम म पनि जान्ने नै मान्छे जस्तो लाग्थ्यो। थुप्रो मैले यो मोन्टेसरी ट्रेनिङ यस्ता ट्रेनिङहरू टिओटीको ट्रेनिङ पनि लिएको थिएँ मैले पनि, विद्यालयले खटाएका, विद्यालयले ल्याएका दिएकाहरू, तर धेरै फरक ट्रेनिङ लाग्यो मलाई यो एकदम। यहाँ चाहिँ अरू सबै ट्रेनरहरूलाई ले दिएकोलाई पनि इभ्यालुएट गर्न सकिने रहेछ है भन्ने अब चाहिँ आँट आएको छ। त्यति चाहिँ अझै गर्छौँ, सकिन्छ कि भन्ने एकदम भरपुर आँट आएको छ। एकदम धेरै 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 खुसी लागेको छ। यसका लागि सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। सँगै सँगै यात्रा गर्न पाइयो र पूजा ज्ञवाली ma'am, Kusum ma'am, Krishna sir, Namita ma'am र सम्पूर्ण अरू पनि जागरण एकाडेमीमा आबद्ध हुनुभएको जोसँग मैले अहिलेसम्म सिक्न पाएँ, जान उहाँहरूसँग केही कुरा ज्ञान लिन पाएँ। एकदम धेरै धेरै धन्यवाद र खुसी व्यक्त गर्दै मेरो कुरा यहीँ सक्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। खुसी दिलदेखि बोल्छ भन्ने जस्तै म्यामले बोल्दै गर्दा दिलदेखि नै खुसी बोलिरहेको थियो, यो हामीले महसुस गरेका छौँ। यहाँ ट्रेनर बन्दा र आज यो स्क्रिनबाट गर्दा आफ्नो खुसी व्यक्त गर्दै गर्दाखेरि हामीलाई यति समय पछि गएको पनि ख्याल भएको छैन, तर पनि हामी बसेका छौँ यो स्क्रिनमा, परिवारलाई दिने समयमा पनि हामी बसेका छौँ, तर पनि हामी यो महत्त्वपूर्ण क्षणमा छौँ र समय हामी प्रशिक्षक हौँ। प्रशिक्षकले आफ्नो समय कसरी व्यवस्थापन गर्ने भन्ने पनि हामीले सिक्छौँ र यही सिकेर यसै अनुसार हामी अगाडि बढ्न पनि हामीलाई भोलिका दिनमा धेरै सहयोग हुनेछ। त्यसैले अबको महत्त्वपूर्ण उहाँको अनुभव राखिदिन आउनको लागि, छोटो मिठो अनुभव राखिदिन आउनको लागि अब मैले ट्रेनर कपिलजीलाई, अब उहाँ संयोजकको भूमिकाबाट पनि अब लास्टभन्दा पनि अगाडि आइसक्नु भएको छ, यहाँलाई अघि नै हामीले भूमिकाबाट मुक्त गरिसकेका छौँ। ट्रेनर कपिलजीलाई संयोजकको भूमिका निर्वाह गर्नुभएकोमा बधाई, सँगसँगै यहाँको नामको अगाडि ट्रेनर कपिल आचार्यज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ ट्रेनर कपिलजी।
धेरै धेरै धन्यवाद पूजा ज्ञवाली म्यामलाई, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई। मैले जो यो जागरण एकाडेमीमा तारा सरको माध्यमबाट म आएको थिएँ र मेरो यात्रा पब्लिक स्पिकिङ हुँदै, टट हुँदै अनि पावर अफ पोजिटिभ थिङ्किङ हुँदै म इन्टर्नमा सहभागी भएको छु। यसरी नै जागरण एकाडेमीसँग अगाडि बढिरहन पायोस् भन्ने इच्छा छ। जागरण एकाडेमीमा आएर मैले एउटा हतियार बनाउन त सिकेँ, मतलब स्लाइड कसरी बनाउने, एउटा हतियार कसरी बनाउने भन्ने कुरा त सिकेँ, तर साथसाथै हतियार चलाउनु पनि सिकाउनु भयो। यसको लागि धेरै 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 जागरण एकाडेमीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यसरी नै जागरण एकाडेमीसँग निरन्तर अगाडि बढिरहन पायोस् भन्ने इच्छा पनि व्यक्त गर्दै यो छोटो आफ्नो कुराहरू राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद ट्रेनर कपिलजीले समयको सदुपयोग गर्दै यहाँले आफ्नो महत्त्वपूर्ण र अनुभव बताइरहनु भएको छ। यहाँको खुसियाली, यहाँलाई बधाई। आगामी व्यावसायिक यात्राको सफलताले फेसबुकहरूमा हामीले यहाँका ट्रेनर भएका फोटा, कार्यक्रम सञ्चालन गरेका फोटाहरूमा लाइक कमेन्ट गर्न पायौँ। यहाँलाई धेरै धेरै शुभकामना, सँगसँगै बधाई। अब पनि मैले यस स्क्रिनमा ट्रेनर पवित्रा चापाई म्यामलाई देखेकी छु। पवित्रा चापाई म्यामलाई अब आफ्नो छोटो मिठो यो अनुभव, हाम्रो यो बसाइको अनुभव कस्तो रह्यो भनेर बताइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ पवित्रा चापाई म्याम।
धन्यवाद म्याम। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। नमस्कार सम्पूर्ण उपस्थित प्रशिक्षकहरू, महानुभावहरू। मेरो नाम पवित्रा चपाई, मेरो घर सुर्खेत, वीरेन्द्रनगर 6 सुर्खेत। पेसाले म एक शिक्षक, अब चाहिँ मोटिभेसनल स्पिकर तथा ट्रेनर पनि भइसकेको छु हजुरको then मार्फत होइन। यो जागरण एकाडेमीले एकदमै जे होस् अब त भन्नै नसकिने कुरा छ होइन। सुरुमा म पब्लिक स्पिकिङ मार्फत आएँ। सुरुमा त मेरो हस्बेन्ड यसमा आबद्ध हुनुभयो होइन। त्यसपछि उहाँले चाहिँ उहाँसँगै यो कार्यक्रम चाहिँ म साथै हेर्थेँ। सुरुमा त म पूजा म्याम र कुसुम म्याम मार्फतै आकर्षित भएका होइन। सुरुमा हस्बेन्डले लिनुभयो कार्यक्रम, त्यतिखेर पूजा म्याम र कुसुम म्याम नै आउनुभएको थियो अगाडि होइन। उहाँले नै क्लास लिइराख्नुभयो। अनि ल दुईजना म्याम एकदम ठिक हुनुहुन्छ है, एकदम राम्रो रहेछ प्रस्तुति भने टक्क साइडमा चाहिँ म सुनिरहेको थिएँ कार्यक्रम, सुन्नु भन्नुहुन्थ्यो उहाँले होइन। अनि सबै उहाँले प्रस्तुत गर्नुहुन्थ्यो, मेरो हस्बेन्डले हजुरले नि एकदम गाइड गरिराख्नुहुन्थ्यो होइन। त्यसपछि चाहिँ त्यसो मलाई पनि ठिकै छ त, आफूले पनि गर्ने कि भन्नुभयो, ठिकै छ गरौँ नि त भनेपछि अब मलाई पनि इच्छा जाग्यो हजुर कार्यक्रम हेर्दा हेर्दा होइन। त्यसपछि सुरुमा म पब्लिक स्पिकिङमा आएँ। त्यसपछि पब्लिक स्पिकिङबाट फेरि अब टट पनि आइसकेको छ होइन, अगाडि हिँडेको छ, टटको पनि गरौँ न त भन्ने इच्छा जागेर टटमा पनि आइयो होइन।
र पहिलाको भन्दा एकदम, पहिला त म अलिकति अगाडिको पनि अलिकति विद्यार्थीसँग त एकदम कन्फिडेन्स साथ बोल्ने, हरेक कुरा गर्न सकिने होइन, तर जे यस्तो मास्कमा भने एकदमै कि कस्तो नाम बोलाउने ढुकढुक भइहाल्ने, अलिकति बोल्न पनि अप्ठ्यारो भइहाल्ने, एकदम कस्तो नर्भस भएको जस्तो भइहाल्ने। फेरि विद्यार्थीसँग त कन्फिडेन्ट भइहाल्ने भयो होइन, आफूभन्दा सानोसँग अलिक कन्फिडेन्ट हुँदो रहेछ, ठुला मान्छेको अगाडि अलिकति मैले बोल्दाखेरि केही भाषा नमिल्दाखेरि के भन्ने होला भनेर अलिकति डर लागेर पनि होला होइन, एकदम कन्फिडेन्ट लेभल एकदमै घट्ने त्यस्तो हुन्थ्यो होइन। अहिले पनि अब त्यस्तो एकदमै, अहिले पनि अब अलिकति केही घर बढ्ने त बढ्नु त बढिरहेकै छ होइन, एकदम अब उच्च रूपमा बढ्न त अझै बाँकी नै छ, किनकि भर्खर यात्रा भर्खर सुरु नै भएको छ होइन। र मैले एउटा सानसानो दुईवटा कार्यक्रम पनि गरेँ, दुईवटा जति, एउटा गोल सेटिङ र अस्ति हिजो चाहिँ शनिबार चाहिँ मैले स्टुडेन्ट मोटिभेसनल ट्रेनिङ पनि गरेँ होइन। आफैले जे होस् प्रयास गरेँ र विद्यार्थीहरूले पनि अब यस्तो कार्यक्रम अर्कोचोटि पनि गर्नुपर्छ है भन्नुभएको छ, डिमान्ड चाहिँ गर्नुभएको छ। सुरुमा चाहिँ गोल सेटिङ गरेँ होइन, गोल सेटिङ गरेपछि विद्यार्थीहरूले ठिकै छ अर्कोचोटि पनि गर्नु पऱ्यो भने उनीहरूकै डिमान्डमा स्टुडेन्ट मोटिभेसनल ट्रेनिङ पनि गराएँ हिजो होइन। लगभग लगभग 45-50 जना जति हुनुहुन्थ्यो, अघिल्लोचोटि पनि त्यत्तिकैमा हारीहारीमा हुनुहुन्थ्यो। जस एकदम विद्यार्थी पनि खुसी हुनुभएको छ, अर्कोचोटि पनि गर्नुपर्छ भन्नुभएको छ। यो हजुर सबै यो जागरण एकाडेमी परिवार होइन, कुसुम म्याम अनि पूजा म्याम अनि कृष्ण सर र तारा सर सबैको then हो। यसको लागि एकदम हार्दिक आभार प्रकट गर्छु। यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि हजुरहरूले जे होस् अरू पनि सपोर्ट गर्दै जानुहुन्छ भन्ने आशा गरेको छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो ट्रेनर पवित्रा चापाई म्यामलाई। यहाँले आफूले व्यवसाय अथवा यो कक्षाबाट ट्रेनर डट सर्टिफाई भएर पनि कार्यक्रम सञ्चालन गरेर मैले आफ्नो अब यसैबाट मैले के गरेँ, कमाउन सुरु गरेँ भनेर आफ्नो सेयरिङ राख्नु भएको छ। हाम्रो यो यात्रा सुरु भइसकेको छ। यो यात्रामा यहाँहरूको त्यो कमाइ नै हाम्रो लागि आनन्द र सन्तुष्टिको क्षण रहनेछ। यहाँलाई आगामी दिनमा अझै सफलताको शुभकामना। अब भने मैले यस स्क्रिनमा ट्रेनर टिका विष्ट म्यामलाई देखेकी छु। छोटो मिठो आफ्नो अनुभव राखिदिनु हुनको लागि ट्रेनर टिका विष्ट म्यामलाई यो स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयको लागि ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ ट्रेनर टिका विष्ट।
धेरै धेरै धन्यवाद वरिष्ठ प्रशिक्षक पूजा म्याम। समय भन्दा नि हजारौँ गुणा अमूल्य हुन्छ गुना आमाको, अरूलाई भुली तिमीलाई मात्र हुन्छ हँसाउने धुन आमाको। म एक जन्म दिने आमा नभए पनि एउटा कुनै संघ संस्थातिर लगाएर एउटा एउटा विषयमा पर्फेक्ट बनाउनु भएको हाम्रा यहाँ जागरण एकाडेमीका प्रशिक्षक, वरिष्ठ प्रशिक्षक सर म्यामहरू, सम्पूर्ण सर म्यामहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। किनकि म इन्सुरेन्सतिर जोडिएको लगभग 3-4 वर्ष भइसक्यो। त्यतिखेरसम्म म बोल्न त बोलेँ, कति धेरै ठाउँमा गएर बोलेँ, तर म के बोले रहेछु भन्ने कुरा अहिले प्रष्ट भएको छु कि। यसमा आउँदा पनि म कति धेरै बोल्न सकेन पहिला पहिला, अहिले पनि केही बोल्दाखेरि म मनले ढुकढुक गरिराख्ने, तर अहिले चाहिँ धेरै सुधार भएको छु। मलाई यो स्थानसम्म ल्याउनु हुने जागरण एकाडेमीका सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। म यसमा जोडिएको तारा प्रसाद सरदेखि मैले उहाँको भिडियोहरू हेरिराख्थेँ, सुनिराख्थेँ र कहाँबाट कसरी जोडिने होला भन्ने लाग्थ्यो। उहाँले गरेको, उहाँले हालेको, म उहाँसँग फेसबुकमा त अलि पहिला नै जोडिएको थिएँ या त्यतिखेर मैले भिडियोहरू सुनिराख्थेँ। त्यो कुरा त्यति गर्दै गर्दाखेरि मलाई नम्बर पठाउनुहोस् भनिसकेपछि मैले नम्बर पठाएर म्यामहरूसँग जोडिसकेपछि मैले यो क्लास लिएको छु। आदरणीय सर म्यामहरू, यो क्लास लिइसकेपछि सायद मैले जन्म त फेरेको छैन, तर जन्म फेरेको जस्तो लागेको छ कि। अहिले कतिपय ठाउँमा जाँदाखेरि मलाई विद्यालयको अभिभावक सङ्घको सदस्य हुँ, तर त्यसमा पनि अहिले पहिला मन्तव्य दिनेमा, स्वागत मन्तव्य दिनेमा ल म्याम तपाईँको नाम भन्नुहुन्छ के। जागरणमा जोडिसकेपछि मैले यति खुसी प्राप्त गरेको छु, योमा चाहिँ धेरै धेरै खुसी लाग्छ। र यति भन्दै सम्पूर्ण वरिष्ठ प्रशिक्षक मलाई यति शिक्षा दिनुभएको सर म्यामहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो सँगै भएका साथीहरूलाई धेरै धेरै, म लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद ट्रेनर टिका विष्ट म्याम, यहाँले पनि आफ्नो यो यात्रामा नै अगाडि आफ्नो खुसी व्यक्त भएको अथवा आफू अगाडि गएर बोल्न सक्ने भएको होइन, फरक तरिकाले बोल्न त सबै बोल्छन् तर अहिले ट्रेनर भएर फरक बोल्न थाले। अब मेरो समाजमा वर्चस्व फरक छ, समाजमा मलाई हेर्ने दृष्टिकोण फरक छ भनेर आफ्ना खुसीका भावनाहरू यहाँ व्यक्त गर्नुभयो। अब आशा छ म्यामको पनि सामाजिक सञ्जाल मार्फत हामीले फेरि तालिमहरू दिएका फोटाहरूमा पोस्ट र कमेन्ट गर्न पाऊँ। यहाँलाई आगामी जीवनको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ हाम्रो जागरण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब भने मैले यो स्क्रिनमा आफ्नो छोटो मिठो वक्तव्य राखिदिन आउनको लागि मिना चापाई म्यामलाई यस स्क्रिनमा देखेकी छु। अब मिना चापाई म्यामले छोटो मिठो आफ्नो अनुभव राखिदिन आउनको लागि यो स्क्रिन हस्तान्तरण गर्दै म भने केही समयका लागि ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुन्छ मिना ट्रेनर मिना चापाई।
हस्, धन्यवाद आदरणीय म्याम, वरिष्ठ प्रशिक्षक ज्यूहरू, यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण महानुभावहरू। म जागरण एकाडेमीमा जोडिएको भनेको सपना प्रसाई म्यामसँग हो, जुन अहिले अदभुत रोगबाट जो रोगसँग लड्दै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म 58 ब्याच टटको गत वर्ष साउनमा जोडिएको थिएँ होइन। विविध कारणले गर्दा म जोडिन पाइनँ एक वर्षसम्म। र यति बेला जोडिरहँदा साथीहरूको त्यो प्रगति, जस आफूसँगका साथीहरूको प्रगति देखेर मलाई औडा र छटपटी हुन्थ्यो। म कहिले हुन्छ त भनेर एकदमै मलाई त्यस्तो पीडा हुन्थ्यो कि म हुन सकिनँ भनेर मलाई त्यस्तो फिल हुन्थ्यो। र मैले व्यावसायिक रूपमा एक वर्षको अवधिमा व्यावसायिक रूपमा सफलता हासिल गर्न नसके पनि मैले आफ्नो व्यक्तित्व विकास चाहिँ भएको रहेछ है। छोटो यो एक वर्षको अवधिमा म सामान्य टिचरको रूपमा, मन्टेसोरी टिचरको रूपमा काम गरिरहँदा एक वर्षको अवधिमा चाहिँ मैले एउटा इन्चार्जको रूपमा आफूलाई स्थापित गर्न सकेँ। त्यो मेरो एक वर्षसम्म जुन जागरण एकाडेमीले एउटा आफू जस नेतृत्व गर्न सक्ने, आफैमा चाहिँ डिपेन्ड हुन सक्ने, एकदम सफल हुन सक्ने एउटा जुन कलाहरू सिकाएको थियो यो अवधिमा, छोटो अवधि भए पनि त्यसले मलाई चाहिँ एकदमै सपोर्ट गर्यो। र यो यसमा लागिरहँदा पनि आफन्तबाट पनि मैले त्यति सपोर्ट पाएको छैन। किनभने के हुन्छ र यो बोलेर यो के हुन्छ र कस्तो हुन्छ र भन्ने कुराहरू आइरहेको छ अहिले पनि। त्यति बेला गत वर्ष डाक्टर तारा गिरीले, तारा सरले आफन्तबाट सपोर्ट हुँदैन, जब तपाईँ स्थापित हुनुहुन्न त्यति बेलासम्म आफन्तको सपोर्ट हुँदैन, वास्ता गर्दैनन् भन्ने कुरा अहिले मलाई झलझली याद आइरहेको छ। ठिक छ, सपोर्ट नपाउँ, कुनै दिन मलाई बोलाउने बनाउने छु भन्ने एकदम अठोटमा छु म। यस अठोटमा चाहिँ जागरण एकाडेमीले फुल्ली सपोर्ट गर्नेछ, त्यो स्थानमा म पुग्नेछु भन्ने अठोट छ मलाई। त्यसका लागि एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु यो जागरण परिवारलाई। अब म पनि एउटा परिवारसँग जोडिएको छु। मेरा यति नै कुरा राख्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद ट्रेनर मिना चापागाईलाई। यहाँको लागि पनि आगामी दिनको धेरै धेरै सफलताको शुभकामना तथा बधाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब मैले यस स्क्रिनमा ट्रेनर अर्जुन अधिकारी सरलाई देखिरहेको छु। ट्रेनर अर्जुन अधिकारी सरले आफ्नो यो बसाइको अनुभव र छोटो मिठो अनुभव राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि केही समयका लागि ओझेल पर्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुन्छ ट्रेनर अर्जुन अधिकारी।
धन्यवाद हाम्रा प्रशिक्षक कार्यक्रम सञ्चालक पूजा म्यामज्यूलाई नमस्कार। आदरणीय सम्पूर्ण उपस्थित मेरा गुरु पूजा म्याम, कृष्ण कँडेल सर, कुसुम म्याम लगायत मेरा सम्पूर्ण सहभागी साथीहरूमा मैले आज हाम्रो टट ट्रेनिङ र इन्टर्नसिपको बारेमा आफ्ना भोगाई र यो भनाइहरू राख्न पाउँदा म आफूलाई भाग्यमान ठानेको छु र जागरण एकाडेमी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। एउटा भनाइ छ, पर्ला विघ्न भनेर काम गतिला थाल्दैन नामर्दले, पर्दा विघ्न चटक्क काम बिचमै छोडिदिन्छ कम मर्दले। बारम्बार कठोर विघ्नहरूले कस्तै दिहुन् ठक्कर, थालेको निज काम सिद्ध नगरी छाड्दैन सुरो नर। आदरणीय सबै साथीहरू, साह्रै अप्ठ्यारो परिस्थितिमा समय नमिल्दा नमिल्दै पनि समयलाई असाध्यै चाहिँ यो व्यवस्थापन गरेर मैले जुन यो जागरण एकाडेमीमा यो इन्टर्नसिप तालिममा सहभागी भएँ, र सिक्ने मौका पाएँ र त्यसले मलाई जीवनमा एउटा खुड्किलो पार गरेको र एक स्टेप मेरो प्रगति भएको मैले ठानेको छु। यो जागरण एकाडेमी चाहिँ एकदम ब्रान्डेड भइसकेको छ। यति ब्रान्डेड छ कि तारा, डाक्टर ताराजी भन्ने बित्तिकै ब्रान्डेड नाम हो र उहाँको ब्रान्डेड जुन एउटा सिस्टमवाला मेसिन छ, ब्रान्डेड मेसिनले माल पनि ब्रान्डेड नै उत्पादन गर्छ। त्यसले गर्दा हामीले आज यस्ता प्रशिक्षक पायौँ कि ब्रान्डेड प्रशिक्षक पूजा म्याम, कृष्ण कँडेल सर, अनि त्यसै कुसुम म्याम, राधिका म्याम लगायत सम्पूर्ण राजेश सर जस्ता चाहिँ एकदम हामीलाई पथ प्रदर्शक गुरुहरू पाइयो। उहाँहरूले हामीलाई धेरै कुरा सिकाउनु भयो। उहाँहरूप्रति गुरु भेटी के दिन सक्छु र हार्दिक हार्दिक नमन गर्दछु। अब त्यो अब सिक्ने क्रममा अब कतिपय बेलामा मलाई अब एक कुरा केही कुरा खड्केको कुराहरूलाई एक्स्ट्रा समय पनि दिएर अझै पनि सिकौँ है, एक्स्ट्रा सिकौँ भनेर ट्युसनको रूपमा सिकाउनलाई कोसिस गर्नुहुने आदरणीय सहभागी साथी कपिल सर र विशेष सहभागी साथी रजनीवाला म्याडमले यो ट्युसन दिएर मलाई चाहिँ जुन तिखार्ने निखार्ने काम गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्छु। अब आयो कुरो हाम्रो यो जान्ने अनि जाग्ने जगाउने जुन अभियान छ, यो यति राम्रो छ, जीवन यति फलदायी छ। यसको लागि चाहिँ यो जुन चाहिँ यो नयाँ यो अब जीवनको उत्तरार्धमा आएर जुन यो नयाँ सिप सिक्न पाएँ मैले, यो प्रति चाहिँ म आफैले आफैले धन्यवाद दिन चाहन्छु। मैले यो सक्दिनँ कि, मलाई टाइम पुग्दैन कि हो, मैले त पछाडि सार्दै हुन्थ्यो मेरो ट्रेनिङ अथवा यो इन्टर्नसिप पनि मैले त दोस्रो पल्ट लिनु पाए हुन्थ्यो भन्ने मेरो भित्री मनमा हुँदाहुँदै पनि मैले चाहिँ ओहो म यसरी पन्छ्याएपछि त कहिले पार गर्छु र, जस्तो जस्तो हुन्छ म अहिले अगाडि बढ्छु, बरु यहाँ पाएको अनुभवहरू सिकेर भोलि एक्स्ट्रा तयारी गर्ने समय पाउँदा फेरि एक्स्ट्रा तयारी आफ्नो तर्फबाट गरौँला, अध्ययन अझ बढी बढाउँला, तैपनि म अहिले नै समावेश हुन्छु भनेर मैले यो काम गरेँ र मैले पार पनि लगाएँ र म आफै हर्षले विभोर छु। अनि मैले सिक्दाखेरिमा चाहिँ मैले आफूले यो जुन तयारी गर्नलाई मैले टाइम नपाए पनि मैले चाहिँ सबै साथीहरूको यो प्रेजेन्टेसन खुब ध्यान दिएर हेर्ने, अनि हेरेपछि त्यहाँ के के कमी कमजोरी छ भन्ने कुरो आफूलाई पनि महसुस हुने, अनि त्यसपछि पृष्ठपोषण दिने साथीहरूको कुरा सुन्दाखेरिमा ओ यहाँनिर यो बिग्रेको रहेछ, यहाँनिर यो बिग्रेको रहेछ, यसै भन्दा सप्रिन्छ भन्ने कुरो त्यसरी अड्कल गरेर नै म अगाडि बढेको हुँ र म त्यो अनुसार नै म जो सकेको सफलता पाएँ। त्यति बिना म आफै सन्तुष्टि त छैन, अझै मैले धेरै गर्नु छ, अझै धेरै निखार ल्याउनु छ, अझै धेरै कला भर्नु छ, त्यो त बाँकी नै छ, त्यो त गरिन्छ, त्यो बारम्बार अभ्यासले त्यो हुन्छ। हाम्रा गुरु राजेश सरले भन्नुहुन्थ्यो, बानी नपर्दासम्म गाह्रो हुन्छ काम पनि, बानी परेपछि सजिलो हुन्छ, जबसम्म बानी पर्दैन तबसम्म अप्ठ्यारो हुन्छ, सजिलो हुनु नै बानी पर्नु भन्नुहुन्थ्यो। त्यो मलाई अहिले झलझली उहाँले भनेको यो चाहिँ महान बाणी सम्झिरहन्छु। अनि मलाई यो अवस्थामा ल्याएर निखार्ने तिखार्ने जुन काम जागरण एकाडेमीबाट भयो, यो संस्थाप्रति हार्दिक आभार र गुरुहरूप्रति हार्दिक नमन गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद ट्रेनर अर्जुन अधिकारी सर, यहाँलाई धेरै धेरै बधाई छ। यहाँ व्यावसायिक प्रशिक्षक बनेर प्रोफेसनल ट्रेनरको रूपमा आजबाट घोषित हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ र यहाँको आगामी प्रोफेसनल यात्रा एकदम बजारीकरण होस्। सबैले जता पनि जाँदाखेरि होइन ट्रेनर हाम्रो अर्जुन अधिकारी भनेर बोलाउन हामीले त्यस्तो सामाजिक सञ्जाल मार्फत देख्न पाइयोस्। यहाँलाई धेरै धेरै सफलताको शुभकामना सँगसँगै बधाई पनि छ। अब यस स्क्रिनमा मलाई सहयात्रामा साथ दिने ट्रेनर जागरण एकाडेमीका ट्रेनर कृष्ण कँडेल सरलाई देखेको छु। समयको पाबन्दी थोरैको छ, हामी प्रशिक्षकहरूले समयलाई पनि विशेष गरी ख्याल गर्नुपर्ने नितान्त आवश्यक र पहिलो सूत्र नै हाम्रो लागि समय हुनेछ। त्यसलाई फलोअप गर्दै गर्दै कृष्ण कँडेल सरलाई अबको 2 मिनट हस्तान्तरण गर्दै, बोल्न त धेरै मन थियो तर समय पनि हामीले ख्याल गर्नुपर्छ, त्यसैले मैले कृष्ण कँडेल सरलाई अबको 2 मिनट हस्तान्तरण गर्दै केही समयको लागि म भने ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ प्रशिक्षक कृष्ण कँडेल।
धन्यवाद म्याडम। भनिन्छ नि, अवसर खोज्ने होइन, त्यसलाई अवसर खोज्ने होइन, सृजना गर्ने। आदरणीय प्रशिक्षकहरू, हामीले यो दौरानमा 15 दिवसीय प्रशिक्षक प्रशिक्षण ट्रेनिङको सवालमा धेरै प्रयास गऱ्यौँ। तपाईँहरूले आफूलाई निखार्ने सवालमा धेरै प्रयास गर्नुभयो। मलाई पहिले लेख्दैछु आदरणीय टिका विष्ट म्याडम, जो कर्णालीको दूरदराजमा हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै म सिक्छु सर भन्नुभयो। त्यो उहाँलाई नै असाध्यै खुसी लाग्यो देख्दाखेरि। साँच्चै हामी कतिसम्म क्युरियोसिटी भएका रहेछौँ, हाम्रो प्रतिभा कति लुकेको रहेछ भन्ने कुरा। एउटा कानुनको विद्यार्थी पनि हुँ। यो बौद्धिक सम्पत्ति हो सर, कहिले पनि नष्ट हुँदैन, राज्यले किन्न पनि सक्दैन यो। त्यो कुरा हामीले कमाएका छौँ। इन्टेलेक्चुअल प्रपर्टी जो हुन्छ, हामीलाई राज्यले पनि किन्न सक्दैन, त्यो प्रपर्टी हामीले कमाइरहेका छौँ। हुनसक्छ यो सवालमा हामीले कति दिन सक्यौँ, कति दिन सकेनौँ। तपाईँहरू असाध्यै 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 मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, लगनशील व्यक्ति हुनुहुन्छ। घरमा काम थियो होला, सासु ससुरा हुनुहुन्थ्यो होला, ट्रेनिङ थियो होला, तथापि त्यो समयलाई तपाईँले पाबन्दीलाई दायाँ राखेर सिक्ने क्रममा तपाईँहरू लाग्नुभयो। त्यो हाम्रो अभियानै त्यही हो। जागरण एकाडेमीको अभियान भनेको सिक्ने सिकाउनु हाम्रो अभियान हो। हामी कहीँ पनि कति कुनै पनि समयमा हामीलाई समय रहँदाखेरि झर्को नमानिकन, म पनि एक वर्ष अगाडि आदरणीय पूजा म्यामसँगै यसरी नै प्रशिक्षित भएको हुँ। पूजा म्याडमले यसरी नै मलाई सिकाउनु भएको हो। नेपोलियन सर मेरो आदरणीय गुरु हुनुहुन्थ्यो भने जागरण एकाडेमीका सम्पूर्ण प्रशिक्षकहरू, मलाई लाग्थ्यो यस्तो संस्थामा कसरी आएँ म, यति वर्ष म कहाँ थिएँ, म शिक्षणको दौरानमा 22 वर्ष मैले पढाएँ, तर यत्रो 22 वर्ष, एक वर्ष यता भयो 23 वर्ष भयो है यता त 23 वर्ष हुँदाखेरि म 5 वर्ष अगाडि यताबाट जोडिएको भए सायद म विश्वविद्यालयतिर हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तथापि भनिन्छ नि, जब जागे तब सबेरा, जब जागे तब सबेरा, केही भएको छैन। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, मैले देख्दैछु हाम्रो सजना कर्मचारी म्याडम कति अध्ययनशील मान्छे, अघि नै कापी देखाउनु भएको थियो। रजनी बाला म्याडम कति अध्ययनशील मान्छे, हाम्रो आदरणीय पवित्र चपाई म्याडम, जसको घरमा सर पनि त्यहाँ हुनुहुन्छ, म्याडम पनि हुनुहुन्छ, सिकेको कुराहरू तुरन्त लगेर आफ्नो संस्था काम लगाउनु भएको छ। त्यस्तै मैले आज असाध्यै नै प्रभावित भएँ आदरणीय शान्ति पाखरिन म्याडम। शान्ति म्याडम, अब हामी तपाईँलाई छुट छैन है, इन्टरमा आउनै पर्छ, यतिको व्यक्तित्व हामी साथमा रहनुपर्छ। शान्ति म्याडम र मैले आदरणीय खगेन्द्र भट्ट सरलाई दुई हात जोडेर भने, आउनुहोस् सर, सहयात्रा गरौँ, यो सहयात्रा गरौँ। हामीहरू छुट्ने बेला भएको छ, तपाईँ उदय हुने बेला भएको छ। किनभने भनिन्छ नि, अँध्यारो रात्रिपछि नयाँ नयाँ दिनको उदय हुन्छ भने जस्तै तपाईँहरू आउनुहोस्, जोडिनु। तपाईँको यत्रो प्रयास छ, यो प्रयास कहीँ लगेर खनाउनुपर्छ। हामी एक वर्षसम्म जोडिएका थियौँ, तबसम्म तपाईँहरूले हामीलाई हो, तपाईँलाई एउटा मैले भिडियो देखाउन चाहन्थेँ, तर भिडियो समय छैन। मैले एउटा थारू कम्युनिटीमा बस्छु, एउटा 2 मिनट एउटा समय लिएँ है। अस्ति म एउटा नाउ तर्ने बेलामा दुईवटा नाउ थियो कि सरहरू, एउटा हातले चलाउने नाउ थियो, स्टिमर थियो। मैले काका यो काजे नचलाइलो भन्ने थारू भाषामा बोलेँ है म। उसले भने कि भैया कहाँ बुझ्छु तु रे, यी त मै चलाइ नि सक्छु भनेर, म चलाउन सक्दिनँ नि भने। किन यी चलाउन मन ढसर बा, यो चलाउने मान्छे अर्कै छ, किनकि अहिले समय परिवर्तन भएको छ, यो त इन्जन हो, इन्जन चलाउने मान्छे फरक भएको छ। हो, त्यसो हुनाले तपाईँ फरक समयमा आउनुभएको छ, तपाईँसँग फरक विचार छ, तपाईँसँग धेरै सम्पूर्णता ज्ञानले भरिएको व्यक्तित्व हुनुहुन्छ। त्यो आउनुहोस्, जोडिनु, जागरणसँग जोडिनु। हामीसँग जोडिरहँदाखेरि देश विदेशमा पब्लिक स्पिकिङ छ, टिचर क्लास छ, टट क्लास छ। यसरी हामीले एक वर्ष अगाडि म लिँदै गरेको थिएँ, अहिले दिँदै गरेको छु। हुनसक्छ मैले दिने क्रममा कहीँ चाँडो दिएको हुँला, कहीँ ढिलो दिएको हुँला। तसर्थ तपाईँले जोड्नु भएको छ, यत्रो सहभागिता 15 दिवस उतातिर ओजेटिभ यतातिर गर्दाखेरि यति राम्रो सहभागिता जोड्नुभयो। तपाईँको त्यो एउटा निखारपन देख्दाखेरि हामीले पनि धेरै सिक्ने अवसर पायौँ। तपाईँ पनि एउटा हाम्रो गुरु हो, किन जीवनका हर क्षणमा कहीँ न कतैबाट कसैले के ज्ञान दिन्छ त्यो गुरु हो मात्रै, हामी मात्रै गुरु होइन है सरहरू। त्यो हुन्छ। यत्रो यो महान यात्रामा थालनी गर्नुभएको छ। तपाईँको यात्रा पक्कै नै राम्रो यात्रा छ, स्वर्णिम यात्रा छ, तपाईँको एकदम दिव्य यात्रामा लाग्नुभएको छ। हुन्छ, सबैलाई शुभकामना। हस् म्याम।
धेरै धेरै धन्यवाद कृष्ण कँडेल सरले। आज यहाँनिर आउँदाखेरि कृष्ण कँडेल सरलाई सँगै सहकार्य गरेको आज जुन उहाँले भन्नुभयो, कुनै दिन कृष्ण कँडेल सरले आफै आज भन्नुभयो, त्यो स्क्रिनमा चाहिँ हजुरहरू बोल्ने ठाउँमा कृष्ण सर हुनुहुन्थ्यो भने आज हेर्नुहोस् त परिवर्तन। यो यात्रा भनेको हाम्रो सहकार्य र सहयात्रा हो। प्रयास गरे हरेक कुराहरू सफल हुन्छ भन्ने हामीले कृष्ण कँडेल सरबाट पनि धेरै सिक्नुपर्ने। उहाँ बौद्धिक व्यक्तित्व, उहाँको लामो समयको शैक्षिक प्रसारको अनुभव छ। त्यो अनुभव नै हामीले सिक्न पाउनु हाम्रो लागि कुनै ठाउँमा उहाँको एउटा शिक्षकले सबै ठाउँमा एउटा विषय विशेषज्ञको रूपमा हामीले म्याथको रूपमा उहाँलाई पाउँछौँ होइन। त्यो हाम्रो लागि पनि हामी विभिन्न ठाउँका विभिन्न आफ्ना आफ्ना विशेषताहरू छन्, आफ्ना आफ्ना योग्यताहरू छन्, आफ्ना आफ्ना क्षेत्रहरू छन्। यो सबै क्षेत्रहरूमा हामी आफ्नो ठाउँमा विज्ञ छौँ। यति हुँदा हुँदै पनि हामी यो सहयात्रा र सहकार्यमा सबैका यो विज्ञताहरूलाई एकमुष्ट गरेर सिक्न पाउँछौँ। सबभन्दा यो परिवार यही नै खुसीको क्षण जस्तो लाग्छ, किनकि सिक्नको लागि खोज्नको लागि कुनै ट्युसन कोचिङ खोज्न हामीले अन्त जानु पर्दैन, यही सबै विषयहरू पाइन्छ। के सिक्न मन लाग्छ, कसलाई के चाहिन्छ, चाहना मात्रै पर्यो, हामीले लिन पर्यो। त्यसैले अब यो स्क्रिनमा आजसम्म यति बेलासम्म हाम्रो यो निर्धारित समय, अब यति बेला यो समयसम्म पनि हामी निरन्तर लामो प्रयासमा पनि हामी यो जोडिरहेका छौँ। यहाँहरूलाई जो आज उपस्थित प्रविधिले उहाँलाई साथ दिएन, यस हाम्रो यो समीक्षा कार्यक्रममा सहभागी हुन सक्नु भएन, उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै बधाई, सफलताको शुभकामना। आगामी बजारीकरणको यात्रा यहाँहरूको भव्य र सभ्य होस्। र महत्त्वपूर्ण कुरा भुल्नै नहुने कुरा, तपाईँका श्रोताहरू तपाईँका भगवान हुन्, कहिले नबिर्सिनु। र यो प्रशिक्षण यात्रामा जाँदा ताली सँगसँगै गाली हुन्छन्। जब ताली पाउनुहुन्छ त्यति मक्ख पर्नुहोला, सँगसँगै उहाँहरूले दिने फिडब्याकलाई तपाईँको मार्गदर्शनको सूत्र मूल मन्त्रको रूपमा लिनुहोला, जसले तपाईँलाई जीवनको यात्रामा अगाडि बढ्नको लागि धेरै सपोर्ट गर्नेछ। त्यसैले फिडब्याक लिन सक्नु पनि प्रशिक्षकको महत्त्वपूर्ण र हुनुपर्ने, प्रशिक्षकमा हुनुपर्ने गुण अन्तर्गत पर्दछ। योलाई कहिल्यै नभुल्नुहोला। र आफ्नो अनन्तकाल जति सफलतामा पुगे पनि हजुरले जुन सफलतामा पुग्नुहुन्छ, जहाँबाट सुरु गर्नुभएको त्यो सुरु गरेको यात्रालाई कहिले पनि नबिर्सिनुहोला। जहिले पनि यो नबिर्सिनु, फलेको हाँगो जहिले पनि नुगेको हुन्छ। यो हामीले सुन्दै र जान्दै आएका छौँ। आशा छ तपाईँहरू कति लामो बोल्नुभयो भन्ने पनि भन्दा पनि तपाईँ कति प्रभावकारी बोल्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले हजुरले आफ्ना अडियन्स लिएर आफ्ना सहभागी कस्ता हुनुहुन्छ र म कस्तो खालको कार्यक्रममा जाँदैछु भन्ने कुरा विशेष गरी ख्याल गरेर त्यो माग अनुसारले हजुर अगाडि बढ्नुभयो भने पक्कै पनि सफल र सबल हजुर प्रशिक्षकको रूपमा कहलिनुहुनेछ भन्दै हामीले यस स्क्रिनमा, यस जागरणको टिममा हामीले शान्ति पाखरिन म्याम पहिल्यैदेखि हामीले विभिन्न प्रशिक्षणको यात्रा गरिरहनुको शान्ति पाखरिन सहपाठीको रूपमा हजुरहरूले पनि पाउनु भएको छ। यो पनि हजुरहरूको लागि सिक्नको लागि महत्त्वपूर्ण पाठ हो। एक आपसमा हामी सहकार्य, यो यात्रामा सहकार्य सहयात्रामा हामी एकजुट भएर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो यात्रामा यतिन्जेलसम्म यहाँहरू अब कोही छुट्नुभयो भने ह्यान्ड रेज गर्नुहोला। मलाई लाग्छ मैले सबैलाई समेट्न सकेँ यति बेलासम्म। यदि कोही छुट्नु भएको छ भने मलाई लाग्छ छुट्नु भएको छैन। यहाँहरू धेरै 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 धीरताका साथ हामीसँग बस्नु भएको छ, हामीसँग सिक्नु भएको छ। यो सिकाइको चरणमा मबाट केही अप्ठ्यारा शब्दहरू बोलिए होलान्, केही सिकाउने सिक्ने सिकाउने क्रममा केही कुराहरू मेरो तर्फबाट कडा शब्दहरू प्रयोग भएको होला, त्यसलाई हजुरहरूले फिडब्याकको रूपमा लिएर एउटा गुरुले भन्दा केही कुराहरू आफ्नो सफलताको लागि भन्नुभयो भनेर यहाँले सिकाइको रूपमा लिनुहुनेछ भन्ने आशा गर्दै मबाट यो दौडानमा केही कमी कमजोरी भएको भए पुनः म क्षमा प्रार्थना गर्दै यहाँहरूको बाँकी पल व्यावसायिक जीवन, प्रशिक्षण जीवन फलदायी रहोस् भन्दै आजलाई यहाँहरूको बाँकी पल र भोलिको दिनमा यहाँहरूको सहकार्य र सहयात्रा सँगसँगै यो पुरा हाम्रो सुन्दर नेपाललाई हामीले समृद्ध नेपाल बनाउने यो यात्रामा हामी हातै मालो गरेर अगाडि बढ्न सकौँ भन्दै यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। शुभरात्रि। आजलाई छुटौँ है त। नमस्कार, धन्यवाद।